सो गाइस, आइसक्रिम चाहिँ होइन हान्दा पनि केही हुँदैन त हौ, कति साह्रो। सो हेलो नमस्ते everyone, welcome to my new video, short video ल्याएको छु। सो अनि मैले चाहिँ सुनेको होइन, जापानमा चाहिँ एउटा आइसक्रिम बवाल मिठो छ भनेर टिकटकमा स्क्रोल गर्दा आइरहेको थियो होइन। अनि कहाँ पाउँछ भनेर यसो सर्च गरेको 7-Elevenमा थियो। सो म चाहिँ अहिले 7-Elevenमा छु। सो राइट गाइस, मैले चाहिँ लिइसकेको छु आइसक्रिम। सो टिकटकमा हेर्न सक्नुहुन्थ्यो होइन, टिकटकमा स्क्रोल गर्दा गर्दा होइन जापानमा यस्तो मिठो आइसक्रिम पाउँछ भनेर भनेको सुनेको थिएँ मैले। सो मैले किनिसकेको छु। ए यो ब्रोली भन्ने हो, अब के हो नाम चाहिँ प्रोनाउन्सिएसन चाहिँ अलिक भएन, अब भने माफी माग्न चाहन्छु। सो मैले चाहिँ 7-Elevenमा लिएको। सो मैले चाहिँ यहीँ बाटोमै खोलेर हेर्ने निर्णय गरेँ, किनभने अब रुम जाँदा जाँदा यो पग्लिएर खत्तम होला, के देखाउनु के खानु मिठो नहोला भनेर मैले चाहिँ अहिले बाटोमै रोकेको छु है। यहाँ छ, साइकल यहाँ छ। सो हेर अब के कस्तो हुँदो रहेछ होइन। खुब टिकटकमा स्क्रोल गर्दा आएको आइथ्यो कि। सो म क्यामेरा कहाँ राखौँ अब, यसलाई यहाँ राखेको है त। म आएको छ कि छैन थाहा छैन है, त्यही पनि भिडियो भइरहेको छ। सो यही हो आइसक्रिम, सायद खोलेर हेरौँ है त। पोहोर चाहिँ जापानिज खानु भने आइसक्रिम सानो छ तर। सो गाइस, आइसक्रिम चाहिँ होइन हान्दा पनि केही हुँदैन त हौ, कति साह्रो हो। क्यारामेल आएको छ। सो है त, खाऊ है त। गाइस, म चाहिँ खाएँ ल। कति दामी हौ, फ्लेभर आएको तर यस्तो मिठो भएको सक्दैन। सो है यो आइसक्रिम चाहिँ यति बबाल छ, बब्बालै छ होइन। हजुरहरू पनि ट्राई गर्नु। माथि माथिको कालो यो यसमा फ्लेभरले गर्दा पनि कति मिठो आहा। कहाँ पाउँछ भने 7-Elevenमा पाउँछ। नाम चाहिँ फ्रोली भन्ने हो। गएर एकपल्ट ट्राई गर्नु होला है। यो भिडियोलाई चाहिँ एन्ड गर्दै त।